स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः।
संस्कृत विद्यापीठ अनुसन्धान समितिको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमन व्यक्त गर्दछु। अब झन्डै झन्डै यो कार्यक्रमको उपादेयताको बारेमा हामी सबैलाई थाहा भइसकेको छ। हामी प्राध्यापन क्षेत्रमा लाग्ने, शिक्षण क्षेत्रमा लाग्नेहरूको लागि यस्ता कार्यक्रमहरू अत्यन्तै कोषेढुङ्गा महत्त्वपूर्ण रहन्छन्। यद्यपि हामीले भोगिरहेको कुरा के हो भने कतिपय कार्यक्रमहरूमा अलिकति हामी धेरै कर्मकाण्डी पनि हुने गर्छौँ। कार्यक्रमलाई अर्थपूर्ण किसिमले लग्ने भन्ने भन्दा पनि कार्यक्रम गर्नका लागि कतिपय कार्यक्रमहरू गरिन्छन् भने कतिपय कार्यक्रमहरू गर्नै नपाउने कति परिस्थितिहरू छन्। हामी अनुसन्धान समिति कालिका संस्कृत विद्यापीठभित्रबाट कमसेकम प्राध्यापकहरूलाई बेला बेलामा त्यो रिफ्रेसर तालिमहरू, सेमिनारहरू, वर्कसपहरू केही भयो भने विषयवस्तुमाथि, शिक्षण प्रविधिमाथि कहीँ न कहीँ हामी एउटा नयाँपन अपडेटेड हुन पाउँछौँ भन्ने उद्देश्यले विश्वविद्यालय अनुदान आयोगमा हामीले एउटा प्रपोजल पठाएका थियौँ। विश्वविद्यालय अनुदान आयोगले हामीलाई कमसेकम त्यो विश्वविद्यालय अनुदान आयोगले दिने जुन सहयोग रकम हुन्छ त्यो यस्ता कार्यक्रम गर्नको लागि पर्याप्त हुने गरी हुँदैन। उसले पनि विश्वविद्यालय अनुदान आयोगले पनि के गर्छ भने यिनीहरू पनि कति एक्टिभ रहन्छन्, यिनीहरूले कति गर्न सक्छन्, यिनीहरूको व्यवस्थापन कति के गर्न सक्छ, हामीहरूलाई, हामी जस्ता संस्थाहरूलाई, देशभरिका सबै विश्वविद्यालयका संस्थाहरूलाई केही न केही सहयोग रकम अथवा केही दिएर हामीलाई प्रोत्साहन गर्ने हो, कार्यक्रम गर्नको लागि केही प्रोत्साहन गर्ने हो र त्यसले हामीलाई कार्यक्रम गर्न बाध्य पार्ने हो। त्यसै अनुसार हामीले यो कार्यक्रम गर्नुपर्छ भनेर प्राध्यापनलाई थोरै अभिमुखीकरण गर्नलाई, प्राध्यापकहरूलाई विषयगत रूपमा कसरी अगाडि बढ्नको लागि हाम्रो क्षमता वृद्धि गर्न सकिन्छ भन्ने मान्यताका साथमा यो कार्यक्रम अगाडि बढाइयो र यसैलाई थप सपोर्ट होला भनेर हामी त अब संस्थागत रूपमा अरू धेरै खर्च पनि केही नभए अब अरू व्यवस्थापन पनि गर्न नसकिने अनि यो कार्यक्रम पनि गर्नै पर्ने परिस्थिति हुँदै गर्दा विश्वविद्यालय अनुदान आयोगले हामीलाई यो कार्यक्रम गर भनेर एउटा अनुमति दियो, थोरै पैसा पनि छुट्याइदियो। अब कार्यक्रम नगरौँ, अनुदान आयोगसँगको भोलिको सम्बन्ध सबै अनि हाम्रा क्षमताका कुराहरू पनि बाँकी रहने भए अब गरौँ, आर्थिक रूपमा कति अप्ठ्यारा सजिलाहरू हुँदै गर्छन्। अनि यसै प्रसङ्गमा होइन, हामीसँग यहीँ गैँडाकोटमा नगरपालिकाभित्र हामी यसरी आङ्गिक क्याम्पसको रूपमा काम गरिरहेका छौँ भने यहीँभित्रबाट पनि हामीले केही सहयोग को अनुरोध केही गर्नुपर्छ भन्ने हामी सरसल्लाह गऱ्यौँ प्राचार्य गुरु हामीहरू। अनि त्यसपछि गैँडाकोट नगरपालिकासँग पनि हामीले त्यो सहयोगको लागि केही अनुरोध गरेका छौँ र उहाँहरूले मौखिक रूपमा वचन दिनुभएको छ। त्यहाँको मेयर हुनुहुन्छ, कालिका संस्कृत विद्यापीठप्रति अत्यन्तै माया गर्नुहुन्छ। उहाँको पसिना, उहाँको श्रम, उहाँको मन मस्तिष्क यो संस्कृत विद्यापीठ स्थापनाको लागि र यसको प्रगतिको लागि सधैँ दत्तचित्त हुनुहुन्छ। त्यसै गरी प्राज्ञिक क्षेत्रमा अत्यन्तै केही काम गर्नुपर्छ भन्ने मान्यता राख्ने प्रशासकीय प्रमुख हुनुहुन्छ। उहाँहरू सबैले होइन तपाईँहरू कार्यक्रम गर्नुहोस्, अब के गर्न सकिन्छ भन्ने खालको मौखिक उहाँहरूले हामीलाई एउटा मौखिक किसिमले वचनबद्धता पनि दिनुभयो। उहाँहरूको त्यो वचनबद्धता त त्यो हाम्रो कार्यक्रम अगाडि बढाउनको लागि एउटा शक्ति हो। हामी नभए सायद चलाउन सक्दैनथ्यौँ होला, अगाडि बढ्न सक्दैनथ्यौँ होला, त्यो पनि एउटा हाम्रो शक्ति हो। र यही नै उद्देश्यका साथमा हामीले यो कसरी भने प्राध्यापकको जुन सिप विकासको लागि गर्दाखेरि विषयगत रूपमा छुट्याएर गर्न सकेको भए अझ राम्रो हुन्थ्यो होला। यसलाई अलिक बृहत रूपमा लान सकेको भए हाम्रा आङ्गिक क्याम्पसहरू जति छन्, 13वटा आङ्गिक क्याम्पसहरू छन्, त्यहाँ साहित्य विषय पढाउने सबै प्राध्यापकहरूलाई यहाँ जुटाउन सकेको भए, अङ्ग्रेजी पढाउने अथवा नेपाली पढाउने, व्याकरण पढाउने सबै विश्वविद्यालयभरिका प्राध्यापकहरूलाई नै यहाँ जुटाएर गराउन सकेको भए यो कार्यक्रमको विशिष्टता र ती फरक फरक सेसनमा, मानव साहित्यको सेसनमा साहित्य पढाउने सबै प्राध्यापकहरू एकै ठाउँमा बसेर, अनि व्याकरण पढाउनेको सेसनमा व्याकरणका सबै प्राध्यापकहरू बसेर अनि यस्तो गर्न पाएको भए यो कार्यक्रमको अझ विशिष्टीकरण हुन सक्थ्यो भन्ने हामीलाई लागेको हो। तर धेरै बाध्यताहरू हामीसँग धेरै कन्सटेन्सिजहरू छन्। त्यति हुँदै गर्दाखेरि पनि हामी समुच्च रूपमा एउटा कार्यक्रम गरौँ र यसले वर्षौँदेखि हाम्रा कति कोर्सहरू नयाँ भएका छन्, कति कोर्सहरू पुराना छन्, हामी कसरी कक्षा कोठामा गएका छौँ, हामीले पढाउने शैलीहरू ठिक छन् कि छैनन्, यी सबै कुरामा पनि हामीले आफूलाई रिभ्यालुएसन गर्ने यो कार्यक्रमको माध्यमबाट हाम्रा विशेषज्ञ गुरुहरू हुनुहुन्छ, कृष्णचन्द्र शर्मा, प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा हुनुहुन्छ, प्राध्यापक डाक्टर नारायण चालिसे आजको सेसनमा गुरुप्रसाद गुरु भर्खर आइपुग्नु भएको छ, अनि यस्तै गरी भोलि पर्सि बाहिरका विज्ञ गुरुहरू पनि आउनुभएको छ। उहाँहरूको माध्यमबाट हामीले यथेष्ट हामी कहाँनिर छौँ, यो प्राध्यापनको क्षेत्रमा हामी कति सार्पन कति धारिलो हुनुपर्ने हो, कुन लेभलमा छौँ, हामीले सही ट्र्याकमा पढाइरहेका छौँ कि हामी अलिकति पढाउने कर्ममा मात्रै जोडिएका छौँ र त्यो कर्मलाई ठिक र इमान्दारीपूर्वक गरेका छैनौँ कि कहाँनिर छौँ भन्ने कुरा पनि यो रिभिजिट गर्ने, यसलाई यो रिइभ्यालुएसन गर्ने एउटा फोरम हो र यो ठाउँ हो। र यस्ता कार्यक्रमहरू यो कार्यक्रम गर्न हामी कालिका संस्कृत विद्यापीठमा सफल अब आयोजना गरेका छौँ। यसको सफलताको लागि यहाँहरू सबैको प्रत्यक्ष अथवा परोक्ष सम्पूर्ण महानुभावहरूको सहयोग रहनेछ। यो कार्यक्रममा अत्यन्तै व्यस्त समय हुँदै गर्दाखेरि पनि प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र हाम्रा विशेषज्ञ गुरुहरू, व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, मान्यजनहरू र सम्पूर्ण महानुभावहरू उपस्थित हुनुभएको छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै यो कार्यक्रममा यहाँहरूको पूर्ण सहयोग रहनेछ भन्ने विश्वाससहित म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय व्यक्तित्व समाजसेवी, यो कालिका संस्कृत विद्यापीठमा यो जन्मेको 22 वर्ष भयो, 21 वर्ष उपाध्यक्ष भएर काम गर्नुभयो, उपसभापति भएर अहिले मेयर हुनुहुन्छ आदरणीय व्यक्तित्व मदनभक्त अधिकारीजी। यस नगरका कार्यकारी धपेन्द्र सर, प्राज्ञिक आदरणीय उपकुलपति गोविन्दराज विमलजी, विभिन्न विषय विज्ञ व्यक्तित्वहरू यहाँ धेरै ठाउँबाट पाल्नु भएको छ। यो अहोभाग्य, यो अनुसन्धानकर्ता साथीहरू जो यहाँ समिति छ त्यसले पहल गर्यो र विश्वविद्यालयले केही सहयोग गरेको छ। अघि नै हाम्रो चालिसे सरले भनिसक्नु भएको छ। र सञ्चालक समितिका साथीहरू, प्राध्यापकहरू र कर्मचारी मित्रहरू, हामीसँग सबै कुरा छ, हामीसँग सबै कुरा छ। यो विद्यापीठ अथवा भनौँ न संस्कृतभित्र नभएको भन्ने केही कुरै छैन। नभएको भन्ने एउटा कुरा छ। अघि हामी 13वटा आङ्गिक कलेजहरू छौँ, आङ्गिक कलेजहरू एकै ठाउँमा बसेर के गर्न सकिन्छ भन्ने खालको कुराहरू गर्न पाए अरू धेरै राम्रो हुने थियो। यो विश्वविद्यालयसँग कुरा गर्न पर्यो। कहीँ परिस्थिति मिल्यो भने आगामी वर्ष, अर्को वर्ष हामी पनि केही गरौँ, नगरले पनि केही गर्ला र एउटा 200-300 जना अट्टने यही विद्यापीठमा ठाउँ पनि छ। यहीँ वनभात खाएर भए पनि बसौँला, खर्च धेरै नगरौँला, त्यस्तो खालको दिन निकाल्न सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु। अर्को यहाँ केही छ तर छ भनेर पनि औपचारिकतामा मात्रै सीमित राखेर भएन। यसलाई औपचारिकताभन्दा व्यवहारमा ल्याउने खालको कुरामा जुन यहाँहरूले अहिले पहल गर्नुभएको छ, यो पक्कै पनि केही हदसम्म यसले संस्कृतिको लागि, साहित्यका लागि अगाडि बढ्नेछ, अङ्ग्रेजीका लागि। यहाँ जम्मै कुरा छ भने त्यसलाई प्रस्फुटन गर्ने खालको कुरा यो गोष्ठीले काम गर्न सक्नेछ मैले विश्वास लिएको छु। र यसमा यो सहर होइन, यो गाउँ हो। यो गाउँ पनि न सहर न गाउँ न त्यति धेरै फ्यासिलिटीहरू नभएको पनि हुनसक्छ, तर संस्कृतको माया यहाँ छ। त्यो माया भएकै कारणले हामीलाई विश्वविद्यालयले पनि अहिलेसम्म जे जति सहयोग गरेको छ, इजाजत दिएको छ, यस्ता कार्यक्रमहरूको लागि दिएको छ। भौतिक पूर्वाधारदेखि अन्य कुराहरू गर्नका लागि त उसले पनि सहयोग गरेको छैन, गरेको छैन भने पनि उसले सहयोग गरेको छ, इजाजत दिएको छ। अरू कुराहरू गर्ने काम यी गाउँले अथवा भनौँ न यहीँ बसेका लोकल मान्छेहरू, लोकल सङ्घ संस्थाहरूले गरेको मायाबाट यो अवस्था सिर्जित भएको छ र यसलाई धान्नका निमित्त पनि यस्ता गोष्ठीहरू अपरिहार्य छन् र अलि ठुलो तरिकाले पनि हामीले सोचौँ। यहाँ हुनसक्छ, यो नेपालको सेन्टर पनि हो, पूर्व मेचीको मान्छे, पश्चिम महाकालीको मान्छे पनि यहाँ आउने सेन्टर पर्ने भएको हुनाले हामीले त्यो कुरालाई आगामी वर्ष योजना गर्ने गरी यसको पूर्ण सफलताका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ बस्दा रहँदा केही गर्दा केही अप्ठ्यारो छन् भने त्यो संस्कृति विकासकै लागि हो भनेर त्यो अप्ठ्यारा यति यहीँ छोडिदिएर जानुहोला, राम्रा कुराहरू यति लिएर जानुहोला भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। यति भन्दै पुनः यो कार्यक्रमको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
गुरुज्यूहरू, अध्यक्षज्यूहरू, यो कार्यक्रममा प्रशिक्षकको रूपमा आउनुभएका गुरुहरू, सहभागी मित्रहरू र यहाँ सँगै हुनुभएका सम्पूर्ण विभिन्न तह र तबकाका आदरणीय महानुभावहरूप्रति म गैँडाकोट नगरपालिका शिक्षा शाखाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम जुन अर्थबाट यो विद्यापीठले आयोजना गरेको छ, साँच्चैकै त्यो हामी शिक्षामा लाग्ने मान्छेहरूलाई मन र मस्तिष्कलाई जोड्ने बाटो यस्ता कार्यक्रमले मैले त्यो ठान्छु। मनले एउटा कुरो खोजिरहेको हुन्छ, दिमागले एउटा कुरो भनिरहेको हुन्छ, त्यो कता कता तालमेल मिलेर आउन अनि हाम्रो पर्फर्मेन्स चाहिँ राम्रो देखिरहेको हुँदैन। यस्ता कार्यक्रमले, हाम्रा क्षमता विकासका कार्यक्रमले महत्त्वपूर्ण काम चाहिँ हाम्रो दिमागलाई र मनलाई जोड दिन्छ जस्तो लाग्छ। मैले यो दिमाग र मनलाई चाहिँ छुट्टै छुट्टै रूपमा लिन्छु म, किनभने कतिपय कुराहरू ठ्याक्कै मनले साँच्चीकै राम्रो गर्न खोजिरहेको हुन्छ, दिमागले कन्ट्रोल गरिदिन्छ।
अलिक ठाडो गर्नु त।
कति बेला चाहिँ दिमागले राम्रो गर्न खोजिरहेको छ, मनले कन्ट्रोल गरिदिन्छ, हामी अप्ठ्यारोमा पर्छौँ। यस्ता कार्यक्रम मार्फत हामीलाई त्यो दुईटाको जोड गरिदिन सजिलो हुन्छ र हामीले साँच्चैकै राम्रो ढङ्गले काम गर्न सक्छौँ जस्तो लाग्छ। र फेरि पनि यो महत्त्वपूर्ण समयमा हाम्रो गुरुहरूले जुन ढङ्गले प्रशिक्षण दिन लाग्नु भएको छ त्यो नै महत्त्वपूर्ण कुरा भन्ने ठान्छु म। र यो कार्यक्रमले हामीलाई यो अनुसन्धान व्यवस्थापन समितिले आयोजना गरेको हुनाले थोरै के भन्न चाहेँ भने यहाँ हाम्रो विश्वविद्यालयसँग आबद्ध भएको यो क्याम्पस छ। हामीले क्याम्पस लेभलमा मात्र नभइकन विद्यालय तहमा पनि विद्यार्थीहरूलाई पनि र शिक्षकहरूलाई पनि भइरहेको कुराबाट केही खोज्नलाई आफ्नै तह र तबकाबाट पनि मजाले बाटो हुन सक्छ भन्ने केही निर्देशन दिन सक्यौँ, केही उत्प्रेरणा दिन सक्यौँ भने यस्ता कार्यक्रमले थप हाम्रो विश्वविद्यालयसँग आङ्गिक क्याम्पसहरू र हाम्रा विद्यालय तहको कुरालाई हामीले एउटा पुलको रूपमा विकास गर्न सक्थ्यौँ। र अहिलेको सन्दर्भमा कानुनी रूपमा नगरपालिकाको हैसियत भनेको हामीले विद्यालय तहमा हो भनेर संविधानमा लेखिदिएको छ। त्यसले त्यहाँ लेखे पनि हाम्रो ठाउँमा भएका हाम्रा उच्च शैक्षिक संस्थाहरूलाई हाम्रा विद्यालय तहमा पनि जोड्न आवश्यक छ भन्ने ढङ्गले केही इनपुट हामीले दिन सक्छौँ भन्ने जस्तो लाग्छ मलाई। त्यस कारणले आगामी दिनमा हाम्रा अगुवा शैक्षिक संस्थाहरूले हामी विद्यालय तहमा पनि हाम्रा विद्यार्थीहरूलाई, हाम्रा चाहिँ शिक्षक साथीहरूलाई र हामी शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई पनि अझ बढी हाम्रो आफ्नै ठाउँमा अनुसन्धान गर्नलाई के गर्न सकिन्छ र हाम्रो अनुसन्धानले एउटा चाहिँ नतिजामुखी कार्य दिन सक्छ भन्ने सन्देश दिन सक्थ्यौँ जस्तो लाग्छ। त्यो ढङ्गको कार्यक्रम आइदियो भने फेरि पनि नगरपालिकाले यस्ता कार्यक्रममा हजुरहरूलाई सहयोग गर्ने सहयोग र साथको कुरा हुन्छ भन्ने आशा राख्दै यो तपाईँहरूको कार्यक्रमले तपाईँहरूको विश्वविद्यालय तहमा मात्र होइन, हाम्रो तहमा विद्यालय तहमा पनि यसले इनपुट केही उत्प्रेरणा जगाउन सहयोग गरोस्, हामीलाई डोराउन सहयोग गरोस् भन्ने आशा राख्दै म तपाईँहरूको यो कार्यक्रमको पुनः सफलता कामना गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र समुपस्थित सम्पूर्ण महानुभावहरू, अत्यन्तै राम्रो कार्यक्रम अनुसन्धान व्यवस्थापन समितिले गरेको छ र यसले चाहिँ यो क्षमता विकास तालिम 3 दिने त्रिदिवसीय यहाँ चाहिँ सम्पन्न हुन लागेको छ। असाध्यै राम्रो कुरा हो। यसले चाहिँ विश्वविद्यालय अनुसन्धान आयोग, अनुदान आयोग ले समेत यसलाई लगानी गरेको भन्ने कुरा पनि थाहा भयो। र यति राम्रो कार्यक्रम चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ बेला बेलामा भइरहनु पर्दछ। र गुरुहरूले आफ्नो क्षमता अभिवृद्धिका लागि चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ गरिरहनु चाहिँ राम्रो हुन्छ। र वास्तवमा समस्याहरू के छन् त्यसमा चाहिँ राम्रोसँग चाहिँ छलफल गर्ने एउटा चाहिँ क्षमता विकास एउटा कुरा भयो भने अर्को कुरा पनि अब संस्कृत विश्वविद्यालयमा कसरी विद्यार्थीहरूलाई बढीभन्दा बढी आकर्षित गर्न सकिन्छ, कसरी नयाँ विषयहरूलाई पनि संस्कृतमा समावेश गर्न सकिन्छ र कसरी यो चाहिँ व्यवहारमुखी बनाउन सकिन्छ यसलाई भन्ने कुरामा पनि हामीले अब बढी जोड दिनुपर्ने हो कि संस्कृत विश्वविद्यालयले सोच्नुपर्ने कुरा हो जस्तो मलाई लागिराखेको छ। विद्यार्थी सङ्ख्या दिनानुदिन घट्दो छ। यस्तो अवस्थामा यसको चाहिँ अस्तित्वमा पनि प्रश्न चिन्ह लागिसकेको छ। त्यस कारणले यसलाई कसरी प्रभावकारी बनाउने, कसरी प्रभावकारी बनाउन सकिन्छ, शिक्षण कसरी प्रभावकारी हुनसक्छ, गुरुहरू कसरी बढी अध्ययनशील हुन सक्नुहुन्छ, यी कुराहरू त गर्नुपर्छ नै होइन। त्यसका अतिरिक्त पनि अब के कस्ता नयाँ विषयहरूलाई कसरी समावेश गरेर संस्कृत शिक्षालाई चाहिँ एउटा महत्त्वपूर्ण एउटा शिक्षाको रूपमा महत्त्वपूर्ण चाहिँ हाम्रो यो राष्ट्रकै एउटा चाहिँ महत्त्वपूर्ण यो भाषाका रूपमा संस्कृतलाई स्थापित गर्न सकिन्छ, यसका बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। केही विषयहरू एउटा दुईवटा 100-200 पूर्णाङ्कको संस्कृत चाहिँ अनिवार्य गरेर अरू विषयहरू नयाँ विषयहरू चाहिँ पढ्न पनि दिन सकिन्छ जस्तो मलाई लाग्दछ। त्यसरी यो यसलाई चाहिँ स्नातकोत्तर तहसम्म चाहिँ यसलाई त्यो किसिमबाट र अनि त्यसपछि नयाँ अनुसन्धान गर्नको लागि त भइराखेको छ जस्तो लाग्छ मलाई। तर अनुसन्धानको लागि पनि मानिसहरूलाई चाहिँ अब यतातिर बढी आकर्षित गर्ने त्यो काम चाहिँ संस्कृत विश्वविद्यालयले गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र कालिका संस्कृत विद्यापीठले आफ्नो लक्ष्य अनुसार चाहिँ बिस्तारै काम त गरिराखेको छ जस्तो मलाई लाग्छ। यति यो एउटा आङ्गिकता जुन प्राप्त गर्यो त्यो ठुलो कुरा हो। यसका साथै हामीले स्नातकोत्तर तह पनि चलाउन केमा हामी चाहिँ अब यहाँ कुनमा विद्यार्थीहरू मलाई के लाग्छ भनेदेखि ज्योतिष पढ्ने विद्यार्थीहरू, व्याकरण पढ्ने विद्यार्थीहरू, व्याकरणको लागि चाहिँ त यताउति चाहिँ सदा पनि छन्न रोल्नुपर्ने छ। ज्योतिषको चाहिँ यहाँ स्नातकोत्तर तह चलाउने हो भनेदेखि विद्यार्थीहरू चाहिँ प्रशस्त पाइन्छन् जस्तो मलाई लाग्दछ। त्यसको लागि पनि गुरुहरूले चाहिँ पहल गर्नुहोला जस्तो मलाई के भन्ने कुरा चाहिँ म निवेदन गर्दछु। र बेला बेलामा प्राज्ञिक गोष्ठीहरू, सङ्गोष्ठीहरू भइरहनु पर्दछ। अनि यसको जुन छवि हो, संस्कृत यो विद्यापीठको छवि हो, यसको चाहिँ चारैतिर फैलियोस्। यस्ता यस्ता कार्यक्रमहरू चाहिँ गर्दै गरौँ। अन्य अन्य विषयहरूमा पनि साहित्यिक गोष्ठीहरूको पनि यहाँ चाहिँ कार्यक्रमहरू चाहिँ बेला बेलामा भइरहनु पर्दछ जस्तो मलाई लाग्दछ। यस्तै किसिमबाट चाहिँ अब एउटा प्राज्ञिक यो थलो हो, त्यस कारणले प्राज्ञिक कार्यहरू चाहिँ निरन्तर गरिरहन यहाँहरूलाई चाहिँ एउटा ऊ आओस् होइन, एउटा विचार अभिव्यक्ति होस् भन्ने कुराको शुभकामना अर्पण गर्दै र यस संस्थाको कालिका संस्कृत विद्यापीठको उत्तरोत्तर प्रगतिको कामना गर्दै अनि यो स्तुत्य कार्य गर्नुभएकोमा यहाँ यो अनुसन्धान व्यवस्थापन समितिलाई पनि धन्यवाद दिँदै मेरा तर्फबाट र नगर प्रज्ञा प्रतिष्ठानका गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठानका तर्फबाट पनि म अनेकौँ शुभकामना अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद।
आजको यस महत्त्वपूर्ण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, नगर प्रज्ञा प्रतिष्ठानको उपकुलपतिज्यू, यस कालिका संस्कृत विद्यापीठका सञ्चालक समितिका श्रद्धेय अध्यक्षज्यू लगायत उपस्थित मञ्चमा आसीन अतिथिगणहरू, प्रशिक्षकज्यूहरू, प्राध्यापकज्यूहरू लगायत एवं उपस्थित सम्पूर्ण प्राज्ञिक व्यक्तित्वहरू, कर्मचारी साथीहरू, सबैमा हार्दिक नमस्कार। सर्वप्रथम यो यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा यो आयोजक टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो 3 दिनसम्म चल्ने यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यस्ता कार्यक्रमहरू हाम्रो सञ्चालकज्यूले 35सम्म भ्याउने भन्नुभएको छ। अब झन्डै 18 मिनट मात्र बाँकी छ, त्यसकारण म धेरै समय लिन चाहन्न। म एक दुईवटा कुरा मात्र राख्न चाहन्छु। वास्तवमा यस्ता तालिमहरू, यस्ता रिफ्रेसमेन्टहरू यसले आफूलाई अपडेट गर्छ। यस्ता कार्यक्रमहरू भएनन् भने, आफूलाई समयानुकूल परिमार्जन गर्न सकिएन भने हिजो डाइनोसरहरू यस पृथ्वीबाट लोप भए। आज यहाँलाई थाहा छ विद्यालयहरूको अवस्था के भइरहेछ भन्दा हामी अहिले धेरै विद्यालयहरू अङ्ग्रेजी माध्यममा हामी लैरहेका छौँ। धेरै टिचरहरूलाई विस्थापित गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। किन भन्दा त्यो भनेको समयअनुकूल आफूलाई परिवर्तन गर्न नसकेको कारण समस्या उत्पन्न हुन्छ। त्यसकारण यो तालिम इफेक्टिभ होस्, यो तालिम समय सान्दर्भिक यहाँहरूलाई परिमार्जन गर्नको लागि सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले रित्तिँदै गरेका गाउँहरू, रित्तिँदै गरेका बस्तीहरू र कलेजमा पढ्ने विद्यार्थीको अत्यन्त न्यूनता अहिलेको नेपालको लागि समग्र समस्याको विषय बनेको छ। यहाँहरूलाई थाहा छ, हिजोको दिनमा यी कलेजहरूमा हामी एउटा सर्वेक्षण मात्र गरेका थियौँ। हामी बागलुङदेखि प्युठानसम्मका लगभग लगभग धेरै कलेजहरू सरसर्ती हेर्दाखेरि, एभरेज निकाल्दाखेरि हिजो 2500 हुने विद्यार्थी कलेजहरूमा आज 500 भन्दा तल विद्यार्थीहरू छन्, कलेज पढ्ने विद्यार्थीहरू छन्। अब त्यसको स्वामित्व कलेजहरू कसरी सञ्चालन गर्ने भन्ने विषयमा कलेज सञ्चालक समितिलाई एकदम हम्मे हम्मे परिरहेको अवस्था छ। प्राध्यापकहरूले 1.5 वर्षदेखि 2 वर्षदेखि 6 महिनादेखि तलब सुविधा उपलब्ध गराउन नसकेका अवस्थाहरू कलेजहरूमा अहिले विद्यमान अवस्थामा छन्। यो किन भयो यस्तो? यो एकदम माइग्रेट अहिले विद्यार्थीहरूमा, अहिले अभिभावकहरूमा, अहिले नेपालप्रति वितृष्णा फैलिरहेको छ। हामी यो हाम्रो जुन शिक्षा प्रणाली हो, जुन एउटा शिक्षा पद्धति हो, यसलाई हामी समयानुकूल गराउन सकेनौँ कि यसलाई परिमार्जन गर्नुपर्छ कि भन्ने विषयका बहसहरू अहिले चलिरहेका थिए। अवसर थियो हाम्रो लागि कोभिड, कोरोना एकदम हाम्रो लागि, नेपालको लागि, सबै क्षेत्रको लागि एउटा सुनौलो अवसर थियो। एउटा कृषिमा क्रान्ति गर्नको लागि, शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि, स्वास्थ्यको लागि सबै हिसाबले एउटा कोरोना एउटा अवसर भएर सिर्जना दियो। किन भन्दा सबै नेपालभन्दा बाहिर गएका युवाहरू कोरोनाको बेलामा यस्तो जोखिम अवस्थामा नेपाल आउन खोजिरहेका थिए। आफ्नो सब परिवार छोडेर, परिवार लिएर विदेशमा बसेका धेरै युवाहरू पनि, धेरै मानिसहरू पनि, धेरै नेपालीहरू नेपाल आउन खोजिरहेका थिए। हामीले ल्यायौँ केही हदसम्म। अब अप्ठ्यारै पर्दाखेरि नेपालै चाहिने रहेछ, अब जे जे गर्ने हो, पढ्ने, पढाउने, कृषि गर्ने सबै काम नेपालमै गएर गर्नुपर्दो रहेछ भनेर उनीहरू नेपाल आउन खोजिरहेका थिए। हामी रोकिरहेका थियौँ, उनीहरू हामी नेपाल आउँछौँ, नेपाल जान्छौँ, अब हामी नेपालमै गर्छौँ भनिरहेका थिए। हामी रोकिरहेका थियौँ, तिमीहरू नेपाल आउन हुँदैन, तिमीहरूले कोरोना ल्याउँछौ भनेर हामी रोकिरहेका थियौँ। हामीसँग प्लानिङ नै थिएन। र त्यतिखेर हामी लकडाउन सुरुवाती चरणमा जतिखेर लकडाउन हुनुपर्थ्यो गरेका थिएनौँ, जतिखेर आवश्यक थिएन त्यतिखेर हामी लकडाउन गरिदिएका थियौँ। हाम्रो प्लानिङ त्यहाँदेखि फेल भयो, उनीहरू आएन। अब बिस्तारै अब केहीहरूले कर्णालीबाट हाम फाल्न थाले, हामी नेपाल त जान्छौँ भनेपछि जसरी पनि हामीले पोलिसीगत रूपमा नेपाल सरकारले ल्याउने पोलिसी बनायो र ल्यायो। अनि यहाँ कृषि क्रान्ति गर्नु पर्यो, अब यहीँ कलेजहरूमा पढ्नु पर्यो, अब यहीँ आफ्ना बच्चा बच्चीहरूलाई यहीँ कलेजमा भर्ना गर्नु पर्यो, यहीँ रोजगारीका अवसरहरू खोज्नु पर्यो भनेर एउटा खोजिरहेका थिए। 3 महिना 4 महिना त्यतिखेरको डाटा हेर्दा झन्डै 3-4 महिना युवाहरू एकदम भौतारिरहेको अवस्था थियो, तर अवसर पाएन। हामी चुक्यौँ, सङ्घीय सरकार पनि चुक्यो, प्रदेश सरकार पनि चुक्यो, स्थानीय सरकार पनि चुक्यो। स्थानीय सरकार त मैले यहाँहरूलाई भने केही कलेजहरू हतोत्साहित भएर कलेजहरूमा प्राध्यापकहरूलाई तलब सुविधा खुवाउन नपाउँदाखेरि नगरपालिकाले निर्णय गरेर कलेजको लागि यति अनुदान दिने भनेर गरेको विषयलाई महालेखा परीक्षकले बेरुजु लेखेर यसरी नगरपालिकाले कलेजको लागि यसरी पैसा दिन पाउन्न भनेर बेरुजु लेखेका अवस्थाहरू छन् हाम्रो यहाँ छ। अब त्यो अवसर थियो सबैलाई यहाँ नेपालमा शैक्षिक गुणस्तरको लागि, तर भएन। हामी दसैँको सप्तमी अष्टमी, त्यतिखेरको षष्ठी सप्तमी अष्टमीको दिन सबैभन्दा बढी युवाहरू फेरि विदेश। अब यहाँ पढ्ने पढाउने भन्दा पनि अब हामी रोजगारीको लागि हातमुख जोड्नको लागि हामी विदेशै जानु पर्दो रहेछ भन्ने एउटा भान हामीमा सिर्जना भयो। यो एउटा जटिल परिवेशमा, जटिल परिस्थितिमा हामी छौँ। यो यस्तो जटिल परिवेश, जटिल मुभमेन्ट र जटिल समयको बिचमा हुन थालेको यो महत्त्वपूर्ण कार्यक्रम यहाँको यो शिक्षा केन्द्रित होस्। अब कसरी समयानुकूल विद्यार्थीहरूलाई परिमार्जन गर्नको लागि, व्यावसायिक शिक्षाको लागि, नैतिक शिक्षाको लागि अब पछिल्लो समय गुम्दै गइरहेका एउटा सदाचारिता, नैतिकताका विषयहरू पनि यो तालिमको क्रममा छलफल होस्। त्यो विषयमा पनि अब हाम्रा बहसहरू अगाडि लैजानुपर्ने जरुरी छ। एउटा विषयवस्तु सँगसँगै एउटा सदाचारिता, नैतिकता, अनुशासन भन्ने कुरा फेरि गुम्दै गइरहेको अवस्थामा त्यसलाई पुनरुत्थान गर्नु भन्ने एउटा हामीलाई चुनौतीको रूपमा स्थापित भएको छ। यस विषयमा यो तालिम सफल होस्, एकदम अन्तर्क्रियात्मक होस्, यहाँहरूले कार्यपत्रहरू प्रस्तुत गर्नुहोस्, छलफल गर्नुहोस्, त्यसको फिडब्याकहरू, यहाँ आएका सुझावहरू हामीलाई पनि दिनुहोस्। अब यहाँहरू एकदम प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ। अब हामी नगरपालिकाको शैक्षिक विकासको लागि, नगरपालिकालाई एउटा शैक्षिक गुणस्तर निर्माण गर्नको लागि यहाँहरूको सबैको एकदम यहाँहरू सबै जति नगरवासीहरू हुनुहुन्छ र बाहिरबाट पनि एकदम सुझाव सल्लाहहरू दिनुहोस्। यहाँहरूले दिएको सुझाव सल्लाह हामीले ग्रहण गर्नेछौँ भन्दै म धेरै नभनेर यहाँलाई बोलाउनु भयो, यसको लागि आयोजक टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो तालिमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
यस विशिष्ट कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन अतिथिगण, उपस्थित महानुभावहरू सबैमा म विद्यापीठ प्रशासनका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। म अहिले यहाँ मन्तव्यका लागि भन्दा पनि हाम्रो संस्थाले केही व्यक्तिहरूलाई विभिन्न क्षणमा सम्मान गर्ने, स्वागत गर्ने एउटा परिपाटी चलिआएको छ। यही क्रममा विगत दिनमा नै हामीले तयारी गरेको विभिन्न कारणवशले त्यो सम्मान पत्र प्रदान गर्न नसकेको अवस्थामा आज उहाँ सम्बन्धित व्यक्ति यहाँ उपस्थित हुनुभएकोले मैले उहाँले नचाहँदा नचाहँदै पनि म क्षमा चाहन्छु। मैले उहाँलाई भने यो आवश्यकता पर्दैन हुन त, तर हामीलाई आवश्यकता पर्यो। विद्यापीठका संस्थापक सदस्य भीमप्रसाद शर्मा सुवेदीज्यू, जो यो विद्यापीठ स्थापनाका लागि 32 रोपनी जग्गाको निर्णय गर्ने बेलामा कालिका माविको व्यवस्थापन समितिको अध्यक्ष रहेर उहाँले ठुलो योगदान गर्नुभएको थियो। उहाँको एउटा सम्मान पत्र यहाँ बाँकी रहेको हुनाले मैले उहाँलाई आजका विशिष्ट प्रमुख अतिथि र हाम्रा विद्यापीठ सञ्चालक समितिका अध्यक्षज्यूले यो सम्मान पत्र प्रदान गर्नुहुनेछ र उहाँलाई यो लिइदिनका लागि म निवेदन गर्दछु।
कार्यक्रमका सभापतिज्यू, गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कालिका संस्कृत विद्यापीठका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण प्राज्ञिक विद्वान मित्रहरू, यो तालिमको विषयमा आज मलाई यहाँ प्रमुख अतिथिको आसन ग्रहण गर्ने जुन सौभाग्य प्राप्त गर्न दिनुभयो, यसको लागि म आयोजकलाई धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण प्राज्ञिक वर्गहरू हुनुहुन्छ यहाँ,
आउनु छ अहिले?
प्राध्यापकहरू, सहप्राध्यापकहरू, प्राध्यापकज्यूहरू हुनुहुन्छ।
भयो।
यहाँहरूको सामुन्ने म एउटा साधारण मान्छे,
हुन्छ नि।
जनताको मन जितेर नगर प्रमुख त भइहालेँ, तैपनि मैले यो अध्यापन विषयमा म आफूले अहिलेसम्म अध्यापन नगरेको हुँदाखेरि र यहाँहरूले पनि मलाई जहाँसम्म लाग्छ राम्रोसँग विद्यार्थीहरूलाई अध्यापन गराइदिनु भयो भने यहाँहरूको चाहिँ आजको मिसन सायद मलाई जहाँसम्म लाग्छ सफल भएको मैले ठान्दछु। र मैले अध्यापनतिर नगरिकन म एउटा सानो गाउँमा बसेर राजनीति गरेको मान्छे, त्यस कारणले गर्दाखेरि म अध्यापनतिर मलाई त्यति चाहिँ जानकारी नभएको हुनाले म क्षमा चाहन्छु। र मैले अहिले सुने कार्यक्रमको विषयमा आर्थिक चाहिँ समस्याले गर्दा कता धन्नै यो कार्यक्रम यहाँबाट चाहिँ गइसकेको भन्ने मैले सुने। तर मैले हाम्रो ढकाल सरले अस्ति मलाई प्रमुख अतिथिको चाहिँ निमन्त्रणा गर्नुभयो, त्यति बेला नै मलाई चाहिँ उहाँले यस्तो छ भनेको भएदेखि मैले त्यो कार्यक्रमको लागि आवश्यक खर्च मैले जुटाइदिन्थेँ। तैपनि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यहाँले अनुरोध गर्नुभएछ, मलाई उहाँले बिहान भन्नुभयो कि केही सहयोग गरिदिनु पऱ्यो भनेर। हुन्छ, आवश्यक परेको सहयोग यस कार्यक्रममा गरिदिने भनेर मैले चाहिँ उहाँलाई भनिदिएँ। र यस्तो राम्रो कार्यक्रम गैँडाकोटमा चलिरहँदा हामी नगरपालिकाले आवश्यक सहयोग त गर्नै पर्छ र गर्ने पनि छौँ। र यो हाम्रो गैँडाकोटको यो संस्कृत विद्यापीठ एउटा चाहिँ आवश्यक नमुना चाहिँ भएको चाहिँ मलाई लागेको छ। धेरै कठिनाइको साथ आज यो विद्यापीठ यहाँसम्म आएको छ र हामीले ओमजीलाई यसको अध्यक्षता चाहिँ सभापतिको जिम्मेवारी दिएका छौँ। उहाँले पनि सायद यसको लागि राम्रै काम गरेर चाहिँ आउनुभएको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण विद्वान वर्गहरूलाई यो अनुरोध गर्न चाहन्छु कि आज यहाँहरूले गर्न लाउनुभएको विकास तालिमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
नमः सभाभ्यः सभापतिभ्यश्च। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विद्यापीठ सञ्चालक समितिका अध्यक्षज्यू, गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखा प्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका विशेषज्ञ कार्यपत्र प्रस्तोता कृष्णचन्द्र शर्माज्यू, प्राध्यापक डाक्टर नारायण चालिसेज्यू, प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदीज्यू, प्राध्यापक डाक्टर एकनारायण पौडेलज्यू लगायत सम्पूर्ण महानुभावहरू र यहाँ आमन्त्रित हुनुभएका सम्पूर्ण अतिथि विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका यहाँहरू सबै र सहभागी मित्रहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। हामीले 10 बजे कार्यक्रम सुरु गर्ने भनेर यो योजना बनाएका थियौँ। यद्यपि चाहँदा चाहँदै पनि यो नेपाली टाइम भनेर अलिकति ढिलो भयो, 35 मिनट ढिलो भयो र हामी कार्यक्रमको अन्त्यमा हामी अहिले आइपुगेका छौँ र यो कार्यक्रम आज उद्घाटन सत्र हो। उद्घाटन यद्यपि विश्वविद्यालय अनुदान आयोगले उद्घाटन र समापन सत्रका यी कार्यक्रम औपचारिक रूपमा उसले मान्दैन। उसले चाहिँ एकैचोटि भित्र प्रवेश गर, तैँले चाहिँ त्यहाँ तालिममा चाहिँ कार्यपत्र प्रस्तुत गरेर सहभागीहरूमा विचारहरूको आदान प्रदान गरेर छलफल गरेर मात्रै भन्छ उसले। तैपनि हामीले यो औपचारिकताको लागि उद्घाटन र समापनका कार्यक्रमलाई राखेका हौँ। र आज चाहिँ चारवटा दैनिक रूपमा हामीले चारवटा कार्यपत्र प्रस्तुत गर्नुपर्छ विश्वविद्यालय अनुदान आयोगको नियमअनुसार। त्यसमा 1.5 घन्टाको प्रति सत्र हुनेछ। तैपनि आज उद्घाटन सत्रले गर्दा अलिकति ढिलाइ भएको कारणले गर्दा आगामी यस पछाडिका सत्रहरूमा केही चाहिँ समय कम हुन सक्छ र प्रत्येक सत्रमा हामी न्यूनतम 1 घन्टा समय दिनेछौँ। र विश्वविद्यालय अनुदान आयोगका यो प्रोत्साहन मात्रै गरेको, यो पुरै आर्थिक सहयोग पुरै होइन, आफूले आयोजकले पनि बेहोर्नुपर्छ भनेर उसले भनेको छ। तैपनि हामीले प्रोत्साहनको रूपमा विश्वविद्यालय अनुदान आयोगले चाहिँ यो हामीलाई स्वीकृति दिइसकेपछि हामीले नगरपालिका को लागि पनि अनुरोध गर्नको लागि हामी लिखित रूपमा गऱ्यौँ। लिखित रूपमा हामी दुईजना साथीहरूलाई समितिले पठाएका थियौँ। त्यो जाने क्रममा चाहिँ नगर प्रमुखज्यू त्यो दिन हुनुहुँदैन थियो र प्रमुख प्रशासकीय अधिकृतलाई त्यो पत्र बुझाएर अनुरोध गरेर फर्कनु भएको थियो। र मैले प्रमुख अतिथिज्यूको चाहिँ निमन्त्रणा गर्ने जाने सन्दर्भमा चाहिँ मैले प्रमुख अतिथिको रूपमा मात्रै आमन्त्रण गरेँ। उहाँले त्यही बेला भनिदिएको भए सजिलो हुन्थ्यो भन्नुभयो। जता गरे पनि अभिभावकबाट माग्ने, अभिभावकलाई अनुरोध गर्ने हाम्रो पाटा ढिलो चाँडो जताबाट भए पनि उहाँ यो विद्यापीठ यो सञ्चालक समितिमा रहेर पनि धेरै वर्ष काम गर्नुभयो, अहिले पनि बधेर सदस्य हुनुहुन्छ, नगर पिता हुनुहुन्छ। यो गैँडाकोट को मात्रै होइन, नवलपरासीको चाहिँ एउटा सरकारी क्याम्पस हो, आङ्गिक क्याम्पसको रूपमा यही मात्रै छ र यसलाई प्रवर्धन गर्नलाई कसरी चाहिँ अगाडि लान सकिन्छ भन्ने बारेमा नगर पिताज्यूको यो मार्गनिर्देशन आगामी दिनमा हुनेछ र आगामी दिनमा नि यो गरिरहनेछु भन्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभयो त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। र कार्यक्रम यो सञ्चालक समितिज्यूले व्यक्त गरेका आगामी दिनमा गर्दाका योजनाहरू यसलाई सकेसम्म 13वटै विद्यापीठमा पुर्याउने हाम्रो लक्ष्य थियो। तैपनि हामीले यतिमै पनि कति गाह्रो भएको छ। नगरपालिकाले यदि सहयोग गर्ने वचनबद्धता व्यक्त नगरिदिएको भए यति पनि जुट्न हामीलाई गाह्रो थियो कार्यक्रम गर्नलाई। आगामी दिनमा त्यो विश्वविद्यालयसँग सहकार्य गरेर अनुदान आयोगमा हाम्रो दैनिक रूपमा प्रतिदिन हाम्रा सेसनहरू बढ्दै गए भनेदेखि दिनहरू बढ्दै गयो भने प्रतिदिनको 25,000का दरले उसले मात्रै दिन्छ, 25,000ले खासै केही हुँदैन दैनिक खर्च। र बालकृष्ण शर्माज्यूले भन्नुभयो, चापागाईज्यूले यसलाई चाहिँ जोडेर जान सक्ने सामान्यतया यो हाम्रो अभिवेक यो प्रयास रहनेछ। र यहाँ अतिथिज्यूहरूले भनेका भावनाहरूलाई यसलाई हामीले यहाँ यो समितिमा र विद्यापीठमा र विश्वविद्यालयको चिन्तनमा हामीले अगाडि लानेछौँ। र आजको यो कार्यक्रममा जो उपस्थित भएर हाम्रो अतिथिलाई यो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर पाल्नुभयो, उहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यसको लागि चाहिँ न्यायिक समितिको अहिले 11 बजी कार्यक्रम सुरु हुने भन्ने तय थियो। त्यो हुँदाहुँदै पनि प्रमुख अतिथिज्यू हाम्रो यो कार्यक्रमलाई पुरै समय दिएर बसिरहनु भएको छ आद्यतान्त। त्यसको लागि चाहिँ प्रमुख अतिथिज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै शिक्षा शाखा प्रमुखज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू जो विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरेर आउनुभएको छ, जनक नमुना मावि, कालिका नमुना मावि लगायतका सङ्घ संस्थाहरूबाट जो प्रतिनिधित्व भएर आउनुभएको छ, उहाँहरूप्रति सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यो हाम्रो यो पहिलो चरणको कार्यक्रम हो। आगामी दिनमा यो चारवटा कार्यक्रम गर्न विश्वविद्यालय अनुदान आयोगले चाहिँ सहयोग गर्छ, प्रोत्साहन गर्छ। क्षमता विकास कार्यक्रम अर्थात् CDP यो कार्यक्रम हामीले आज यो गर्दैछौँ। त्यस्तै पुनर्ताजगी कार्यक्रम पनि सञ्चालनको लागि चाहिँ आगामी दिनमा हामीले प्रपोजल पेस गर्न सक्छौँ। त्यस्तै क्षमता विकास तालिम पनि यस्तै खालको अर्को चाहिँ पनि हामीले दिन सक्छौँ र अनुसन्धान तालिम गरेर चारवटा प्रकृतिका तालिमहरू चाहिँ लिन सक्ने चाहिँ प्रपोजल पेस गर्न सक्ने र यसरी सञ्चालन गर्न सक्ने प्रावधानहरू छन्। त्यसको लागि चाहिँ अन्य क्याम्पसहरूबाट सहकार्य गरेर पनि हामीले आगामी दिनमा यसलाई अझ प्रवर्धन गरेर 5 दिन, 7 दिन, 8 दिन कति हामी बढाउन सक्छौँ, त्यसरी लान सकियो भने अझै प्रभावकारी हुनेछ। यो बारेमा हामी विद्यापीठ र अनुसन्धान समितिमा रहेर पनि यसलाई छलफल गर्नेछौँ।
भन्ने वचनबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रममा 12वटा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। त्यसमध्ये आजको कार्यक्रममा 4वटा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। त्यसमध्ये कृष्णचन्द्र शर्माज्यू, डाक्टर नारायण चालिसेज्यू, डाक्टर एकनारायण पौडेलज्यू र डाक्टर गुरुप्रसाद सुवेदी 4जनाको आजको प्रस्तुति रहनेछ। र जो सहभागी मित्रहरू हुनुहुन्छ उहाँहरू चाहिँ आद्योपान्त बसिदिनु होला, 3 दिनकै कार्यक्रममा बसिदिनु होला। यो तपाईँहरूकै कार्यक्रमको सफलता हो। युजिसीले प्रत्येक सत्रको प्रत्येक सेसनको फोटो राख्नुपर्छ भन्छ, प्रत्येक सेसन प्रत्येक उपस्थिति त्यहाँ बुझाउनुपर्छ। त्यो हेरेर मात्रै उसले निकासा गर्ने हो। हामीले निकासा पाइन्छ भनेर मात्रै अहिले कार्यक्रम सुरु गरेका हौँ। हाम्रो हातमा पैसा परेको छैन। हामीले गरेका कार्यक्रमलाई मूल्याङ्कन गरेर मात्रै उसले निकासा गर्ने हो। त्यसको लागि पनि यहाँहरूले ध्यान दिएर अगाडि बढ्नुहोला भन्ने अपेक्षासहित यो आजको पहिलो सत्र उद्घाटन सत्रमा सबै पाल्नुभएका सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यो उद्घाटन सत्र यहीँ अन्त भएको घोषणा गर्छु।
भएको छ त अहिले। पछि आइज, पछि म फेरि 9 बजी आइज। पहिले त्यहाँ आइज त, म पठाइदिन्छु कि
यस पछाडि चाहिँ हामी 10 मिनट पछाडि चाहिँ अर्को सत्र सुरु हुनेछ। त्यसको लागि चाहिँ जो सहभागी हुनुहुन्छ उहाँहरू चाहिँ रहिदिनु होला र अतिथिहरूलाई चाहिँ यथास्थानमा आफूले जो कार्यव्यस्तता हुनुहुन्छ उहाँहरूलाई हामीले बिदाई गर्न बाध्य छौँ।
म यहाँ कार्यक्रममा छु।
नमस्कार।